2084 सालसम्म अकण्टक सरकार चलिरहन्छ भनेर डिङ हाँकेर बसेका सत्ता सहयात्री दलहरू यतिबेला गाँड कोराकोर गर्न थालिसकेका छन्। पुस महिनाको ठन्डी मौसममा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी बैठकमा सम्बोधन गर्ने क्रममा 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भनेर बोलेपछि माहौल सख्त गर्मराएको छ। केपी ओलीले यति बोलेपछि नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मादेखि अर्जुन नरसिंह केसीसम्मले धोका भएको ठहर गरेका छन्। उनीहरूले सार्वजनिक मञ्चबाट नै प्रतिक्रिया दिन थालिसकेका छन्। काङ्ग्रेसका संस्थापन इतरका नेताहरूले मुख खोलेरै बोल्न थालेपछि एमाले जन पनि प्रतिक्रियामा उत्रिन थालेका छन्। पुष्पकमल दाहाल प्रचण्डले काँध फेरेर हैरान पारे भनेर बनेको काङ्ग्रेस एमालेको यो गठबन्धन सरकार 2084 सालसम्म कायम राख्ने केपी ओली र शेरबहादुर देउवाको बीचमा सहमति छ। यही सहमतिको आधारमा सरकार चलिरहेको छ। तर ओलीको बेलगाम बोलीपछि राजनीतिक माहौल भने ठ्याक्कै बदलिएको छ। ओलीको यो बोली लगत्तै बुढानीलकण्ठमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस बीपीका सकल दर्जालाई रातो टीका लगाएर पार्टीमा भित्र्याएका छन्। यस लगत्तै उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई समेत भेट गरेका छन्। बडा हसिलो मुद्रामा दुई नेताको भेट भएको देखिन्छ। रोचक कुरा चाहिँ बिहिबार भयो। यसै दिन हिरासतमा बसेको 84 दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालतको आदेशमा 65 लाख रुपियाँ बुझाएर हिरासत मुक्त भए। त्यसै दिन प्रधानमन्त्री केपी ओली अबेर राप्रपा अध्यक्ष लिङ्गदेनसँग भेट गरेका छन् र त्यसको भोलिपल्ट अर्थात् शुक्रबार राप्रपा नेपालका अध्यक्ष कमल थापासँग बिना प्रसङ्ग लामो संवाद गरेका छन्। हुन त राप्रपा शनिबार पृथ्वीनारायण शाहको सम्झनामा राष्ट्रिय एकता दिवस मनाउने र यस दिन भव्य चियापान समारोह गर्दैछ। तर ओलीले यही भेटमा संविधान संशोधनलाई पछि हटाउनुको कारण पनि खोतलेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्षले नेकपा यसका अध्यक्ष माधव नेपालको टिमसँग पनि साँझकालीन भेट गरेको छ। अर्थात् ओलीको बोली भुइँमा झर्न नपाउँदै एकै सातामा भएका यति धेरै राजनीतिक गतिविधि केवल संयोग मात्रै हुन सक्दैन। सत्ता साझेदारी दलहरू दुवै अलग अलग ध्रुवका दलहरूलाई भेट गर्नुको फरक सन्देश दिइरहेको छ। यसै महिना युरोपबाट सिधै भारत झरेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई दिल्लीमा भारतीय सरकारको तर्फबाट अपमान गरेको पाइएपछि हौसिएका केपी ओलीले देउवालाई चुनौती दिन संविधान संशोधन अहिले हुँदैन भनेर हाक दिएको लग काट्नेहरूको संख्या पनि राजनीतिक वृत्तमा प्रशस्तै छ। अलि अघिसम्म देउवाले साथ नदिए सरकार ढल्छ कि भनेर त्रसित भएर बसेका ओली आर्जुको असफलता र काङ्ग्रेसभित्रको किचलोको कारण आफू कम्फर्टेबल अवस्थामा रहेको ठानिरहेका छन्। तर ओलीको यही हेपाहा बोलीकै कारण देउवा भने रिसले चुर भएका छन्। पहिलो दल भएर पनि सरकार चलाउन नपाएको झोकमा बसेका देउवा यतिबेला ओलीले धोका दिए के गर्ने भनेर अर्को रणनीति बनाउन थालेको बताइन्छ र यही जोडघटाउमा रहेका ओलीले पनि रविको साथ लिएर अघि बढ्ने रणनीति बनाउन थालेको पनि बताउन थालिएको छ।